घरमा आएको छ आँप, कति खाने कति खाने हो है। वाउ वाउ, कति धेरै आँप ल्याउनु भएको रहेछ। अब यसको अचार खानुपर्छ मजाले। अनि त्यसपछि ल्याउनु भएछ भेली, अनि चिउरा ल्याइदिनु भएछ मलाई खाजाको लागि, अनि चिनी ल्याइदिनु भएछ होइन, अनि नरिवल पनि ल्याइदिनु भएछ। अनि यो के हो? यो चाहिँ प्याज रहेछ होइन, कति धेरै ल्याउनु भएछ प्याज पनि। अनि यो के रहेछ? यो रहेछ आलु रहेछ, कति धेरै ल्याउनु भएछ आलु पनि। अनि ल्याउनु भएछ चामल होइन। अनि अरू के छ है यहाँ झोलामा हेरौँ है, झोलामा पनि हेरौँ त के छ। वाह, के हो यस्तो? घिउ जस्तो पनि छ, घिउै हो यो त। घिउै रहेछ भाइ, घिउ र पनिर ल्याउनु भएछ। अनि त्यसपछि ल्याउनु भएछ तेल ल्याउनु भएछ तोरीको होइन, हामीले चाहिँ तोरीको तेल खान्छौँ मिलबाट ल्याएर, तोरीको तेल ल्याउनु भएछ। अनि त्यसपछि अरू के के ल्याउनु भएछ हेरौँ है। के हो यो? खै मिश्री जस्तो पनि छ, फिटकिरी मिश्री नै होला यो, मिश्री रहेछ। अनि त्यसपछि यो के हो? कति धेरै हो यो, के अरे बदाम ल्याउनु भएछ। किर्तिपुरमा पाइने एकदम राम्रो खालको क्वालिटीको राम्रो पाइन्छ किर्तिपुरमा, धेरै ल्याउनु भएछ, तिनवटा पोका ल्याउनु भएछ ठुल्ठुलो होइन। अनि अरू के रहेछ यहाँ? के हो यो? यो चाहिँ के हो? ए यो चाहिँ चामल ल्याउनु भएछ लङ ग्रेन खालको। अनि त्यसपछि यो के हो? जिरा ल्याउनु भएछ, कति धेरै जिरा हो एकैचोटि। ओह, डल्ले खुर्सानी हेर्नुहोस् त, अर्को हातले खोल्छु, यति होला जस्तो छ, अरू देखिँदैन। यति होला सामान, कति धेरै ल्याउनु भएछ आज त, लास्टै धेरै सामान लिएर आउनु भएछ। अनि सोयाबिन त मैले भित्र राखिसकेँ, सोयाबिन ल्याउनु भएको रहेछ एक ढक जति, कति धेरै, दुई ठुल्ठुलो डब्बामा, दुईवटा डब्बामा बल्ल बल्ल अट्यो होइन सोयाबिन। अनि म तपाईँलाई देखाउन खोजेको खुर्सानी हो, कस्तो जोडले लागेछ कि फेरि एउटा हातले मोबाइल समात्दाखेरि यस्तो भयो कि। वाउ, कस्तो दामी खालको खुर्सानी रहेछ है, कति दामी, वाउ।